गए मिलन। ए कृष्ण आयुष आऊ आऊ अन्य अरू। अब यहाँ नाच्नुपर्छ नौजवानीहरू। जोरदार ताली। सीता बहिनीको कपाल क्या घुम्रेको, लोक संस्कृतिमा यस्ता बिरुवा छन् उम्रेको। हेर्नुहोस् त, एकदम तपाईँलाई विश्वास लाग्छ आज नेपाली लोक सङ्गीतले इतिहास रचेको छ। मलाई अमर विरय दाईको धेरै माया लाग्छ, धेरै ठाउँमा पठाउनुहुन्छ। दाईले भन्नुभएको थियो, भाइ एउटा जिन्दगीमा यस्तो आउँदो रहेछ, पहिला कृष्ण भाइ बढी बोल्यो कि जस्तो लाग्थ्यो, अहिले ठिक बोलिया रहेछ। यदि ऊ बोलिया थिएन भने आज लोक सङ्गीत यहाँ आउँथ्यो र। दाई तपाईँलाई म ढोक गर्छु, कुनै दिन अमर विरय गुरुङलाई लोक सङ्गीतमा लागिराख्नु भएको छ, माया गुरुङ जस्ता तपाईँहरू जस्तालाई पेन्सन दिने दिन आउँछ। यदि हाम्रो एकता भए 5 वर्ष पहिले ल्याइसकिन्थ्यो, हाम्रो भएन। र हामी सबै एकजुट हुन्छौँ। लोकगीत गाउने कहिल्यै पनि दुःखले मर्नु हुँदैन। हाम्रो समाजमा सबैभन्दा धनी भनेको लोक सङ्गीत हो। हेर्नुहोस् त, यो नानी हिजो उसको गाउँमा सम्मान थियो, म पनि गएको थिएँ। हिजो पशुपति शर्मा भाइसँग गाउनुभयो। पशुपति भाइले भन्नुभयो कि आहा यस्तो राम्रो बौद्धिक गायिका मैले पहिलोचोटि भेट्न परेँ भन्नुभयो। अब मिलनजी आउनुहोस् त। जिनको पाइन्ट खैरो कोट छ, चस्मा कालो चट्ट, मिलन लामा जति बुढो झन् राम्रो चौपट्ट, भन्छन् उता सीता थापा आँखा करके लाएर, हजुरलाई यहाँ कस्तो लाग्छ आयुषा थिम आएर, उनी पनि मक्खै भएको छन् दुई जाने झिल्के मिलन पाएर भए। अब
आउन त घुम्दै फिर्दै मिलन पनि आछ, आयुषलाई देख्दाखेरि नातिनी बुहारी देखिया देखिया जस्तो लाग्छ।
यी दोहोरीमा खेल्यो कि जुहारी जसले नि भन्छन् केटी भेट्टाए बुहारी, ठुल्ठुली भेट्टाए आमा, कस्तो छ समस्या है। र
भन्न मन थियो हेर कृष्ण यही सेरो फेरो त, साली भन्न हुन्थ्यो उमेर गयो मेरो त, के गर्ने त, नातिनी त भन्ने हो नि।
ठिक छ मिलन मेरै साथी ससुरा बा भन्न, साली मन नि मन भए उनैलाई नै भन, जसलाई जे जे मन लागेको छ त्यही भन्न चाहिन्छ। तर यहाँ भन्छन् निर्णायकले अनुशासन असाध्यै चाहिन्छ। जोरदार ताली। र अब भने हामी गाउँछौँ कृष्णबहादुर गन्धर्व दाई आइहाल्नुहोस्। र यी बुढी बजाई हाम्रो सीता थापाकी सासूले के भन्छन्?
राष्ट्रिय काठे लोकदोहोरी प्रतियोगितामा आएछु। उतापट्टि मेरो सम्धिज्यू एकदमै त्यो दुधको दुध पानीको पानी गरेर छुट्याइदिनु पर्छ। फेरि यतापट्टि नाति नातिनाहरूको चित्त दुख्ला फेरि। साह्रै राम्रो टुक्का लेख्नुहुन्छ, आफू पनि त्यसरी सिर्जना गर्नुहुन्छ। मेरो सम्धिज्यू पहिला मेला पातमा जाँदा माया लाउँथ्यौँ, आज भने निर्णायक मण्डलमा बस्नु भएको छ, सही निर्णय गर्नु होला। उता नातिनी पनि हुनुहुन्छ, चस्मा लाएर कति राम्री भएर आउनुभएको छ। अब सम्धिज्यूले उतातिर आँखा लाउने नि, यता हेर्नु पर्यो। अब यति राम्री भएर आएछु बुढेसकालमा, अरू नाति नातिना सबैजना आछौ। आज दोहोरी गीत सुनेर भरपुर मनोरञ्जन लिनुपर्छ।
आयुषा केही देऊ त इन्द्रेणीबाट जन्मिएको मान्छेले, मान्छे हेर्दा सानी सानी गाला रहेछन् पुक्का, तिमीले पनि दिनु पर्यो चेरीको चाहिँ टुक्का। र अब मिलनजीले र देऊ प्लिज।
म आएर भएको छ चमत्कार, म आएर भएको छ चमत्कार। सर्वप्रथम सबैलाई नमस्कार।
नआए नि गरे थिएँ टङ्कल, कति राम्रो देखिन्छन् यी अङ्कल, हेर त। ल उहाँले र मिलनजीले गाउनुहुन्छ। इन्द्रेणीको त कामै त्यस्तै हो। यो अरे उसको चाहना नै अब मिलन लामा सँगै हिँड्दा डाँडा काँडा साथमा मेरी आमा, अब मेरो दोहोरी गाउने पालो मिलन लामा, मिलन लामासँग गाए धेरै ठुली हुन्छु, मिलन लामाले नगाए त धुरु धुरु रुन्छु भनेछ। त्यस कारण हजुरले गाइदिनु पर्यो। हो नानी, हो पक्का। ए सरोज दाई, अरे सरोज खै, सरोज लामिछानेसँग, कृष्ण बजगाईसँग, यी तपाईँले बुहारी भनेपछि ससुरासँग गाउन लाज हुँदैन त? होइन, अघि तपाईँले बिगार्नु भयो त। सरोजजी आइहाल्नुहोस्। अब कृष्ण बजगाई र उहाँ झट्ट चार चार टुक्का हो, हामी धेरै गाउनु पर्दैन। जोरदार ताली। हे मेरो सानो हो, सरोजको आयो त त्यही त हो नि प्लेटमा। ल यही जान्छ। कमल सर पनि क्या हाँस्या छ हेर, आज उसको जाने भयो लादी गुराँस डट मिलाइदिनु है एकदम। सरोज भाइ यति चल्यो यो भाइको गीत, अचम्मै लाग्छ मलाई त। मान्छे पनि हिस्सी परेको हुनुहुन्छ। ल गाइहाल्नुहोस्, अब 4.5 मिनट छ।
Thank you. मेरो बहिनीलाई म एकदमै आशीर्वाद दिन चाहन्छु र बहिनीले सुरुवातमै मलाई रोजेकोले म धेरै धन्यवाद पनि दिन चाहन्छु। ल, बहिनीबाटै सुरु हुँदैछ। सबैजना नाच्नुहोला, रमाइलो गर्नुहोला। पछिल्लो समय मैले र सङ्गम लामिछानेले गाएको भाका तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। सबैजनालाई एकचोटि सम्मान गर्दै हामी प्रस्तुत गर्नेछौँ।
हेलो, एकदम लोबाट दिनुहोस् है। यो आइडिया निकाल्ने कोबाट दिनुहोस् यहाँ, अत्यन्तै लोबाट एकदम, होइन? म त अलिकति सन्चो पनि छैन, बुढो बुढो जस्तो भयो। मलाई यति धेरै खुसी लागेको छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले वृहत रूपमा दोहोरी गीत प्रतियोगिता गर्दैछ। यता हाम्रो प्रथम राष्ट्रिय काँठे लोक दोहोरी महोत्सव भव्य रूपमा यहाँ चलिरहेको छ।
अवश्य पनि।
मलाई लाग्छ यो देशभरि। ल हेर्नुहोस्, अब के भन्छ, अर्को माइक पनि यस्तै दिउँ।
मेरो माया छ छैन भन त, ए मेरो माया छैन भन त।
अलि यता आउँ, अलि यता ओ भाइ।
हे काभ्रेबाट हे मेरो सानो टुडी खेल्छ रे सर्वप्रथम सबैलाई रोग गरे। हे मेरो सानो टुडी खेल्छ रे सर्वप्रथम सबैलाई रोग गरे। तिम्रो माया हे मेरो सानो छ मलाई भन त, मेरो माया छैन भन। तिम्रो माया हे मेरो सानो छ मलाई भन त, मेरो माया छैन भन त, हे मेरो माया छैन भन त।
हे टुडी खेलमा हे मेरो सानो गीत गाउन आएकी छौ, युट्युबमा नि भाइरलै बाँकी छौ। टुडी खेलमा हे मेरो सानो गीत गाउन आएकी छौ, युट्युबमा नि भाइरलै बाँकी छौ। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त।
ए काटीले नै हे मेरो सानो बाल्नी हो सलाई नि हजुरको गीत मनपर्छ मलाई। काटीले नै हे मेरो सानो बाल्नी हो सलाई नि हजुरको गीत मनपर्छ मलाई। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त, हे मेरो माया छ छैन भन त।
हे स्वर्णी राम्रो हे मेरो सानो मान्छे राम्री नि छौ तिमी, हुने बिरुवा चिल्लो पात हौ तिमी। मान्छे राम्रो हे मेरो सानो स्वर पनि छौ तिमी, हुने बिरुवा चिल्लो पात हौ तिमी। ए तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त।
ए घरमा बाबा हे मेरो
आशीर्वाद पाऊ तिमी दोरी गाउँदै मन जित्दै जाऊ तिमी। सम्झनाको मेरो सानो आशीर्वाद पाऊ तिमी दोरी गाउँदै मन जित्दै जाऊ तिमी। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। तिम्रो माया हे मेरो सानो छ मलाई छन त, मेरो माया छ छैन भन त। ए मेरो माया छ छैन भन त।
हे सरस्वतीको हे मेरो सानो बाँकी छु वरदानै अघि बढे कृष्ण गर्दान।
Thank you so much. मैले आज पहिलोचोटि नै बहिनीलाई भेटेँ र गीत गाउने अवसर भयो। म धेरै आशीर्वाद दिन्छु र सबैजनालाई धन्यवाद दिन्छु। Thank you.
धेरै धेरै धन्यवाद। दुई दुईटा शब्द मिलन लामा र कृष्ण बजगाई बहिनीले दुईटा। त्योभन्दा पहिला आइदिनुहोस् त आयुषको आमा एकचोटि सबैलाई चिनाउन। जोरदार ताली दिउँ। समय मैले धेरै लिन चाहन्न र मलाई लाग्छ हिजो अमर बिराई गुरुङ, रफिक मिङहरूको, नारायण पाण्डेहरूको पालामा गीत गाउन जाँदा कति आफ्नो खर्च हुन्थ्यो, कति पिर, कति समस्याहरू झेल्न पर्थ्यो। त्यतिखेरका चेलीबेटीलाई त झन् कति गाह्रो कति गाह्रो। तर आज कति सजिलो छ हेर्नुहोस् त। कमला घिमिरे अस्ति म एउटै स्टेजमा गएको थिएँ, हामी पाँचजनाले पाउने पुरस्कार र उहाँले पाउने पुरस्कार महोत्सवमा बराबरी रहेछ। पछि लास्टमा हिसाब गरेको त हेर्नुहोस् त, आजका महोत्सवहरूले चलिदियो भने कसरी जोगाइदिन्छन्, 4 वर्षमा बुद्धि पुर्यायो भने घरै बन्छ। र यो सानो नानी मैले इन्द्रेणी अब 11 वर्ष लागेछ, एक दिन पनि ब्रेक छैन, अब भोलि पनि चलिरहनु पर्छ। यस्ता नानीहरूबाट म जस्तै चलाउने एउटा दिमाग रहोस्, मेरो यति कामना छ। यति मिठो बोल्नुहुन्छ बहिनी। र हाम्रो छोटो दुई दुईटा शब्द मिलन लामाजी र किसान बहिनी गाउनु होला। र कस्तो लाग्यो नानी भन्नुहोस् त यहाँ यो प्रतियोगितामा आउँदाखेरि?
एकदमै रमाइलो लाग्यो। सर्वप्रथम सबैलाई नमस्कार छ। अनि मलाई यहाँ बोलाइदिनु भएकोमा लालीगुराँस डट कमको कमल सरगम दाईलाई धेरै धेरै धन्यवाद छ। अनि सबैलाई धन्यवाद छ। मलाई अझै माया गर्दै जानुहोला। मलाई हजुरहरूकै साथ सपोर्टले गर्दा नै म अघि बढिरहेको छु। अनि मेरो गीत दुईटा गीत निस्केको छ, हातैमा सुनको चुरा र फुली नाकैमा। त्यो दुइटै सबैले मन पराइदिनु होला भन्न चाहन्छु। हे गुरुजीको पवित्र चरण, चरणमै परेमा शरण, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा। पवित्र चरण, चरणमै परेमा शरण, फुली नाकैमा हजारौँ सपना मेरो आँखैमा। ए गुरु हजारौँ सपना मेरो आँखैमा।
त्यहाँ कपाल खैरो पाल्ने, कालो चस्मा लाउने मान्छे को?
सीता थापा
ल आन्टी, उसले त उमेर अनुसार केही साइनो लगाउँछ क्या। अनि त्योभन्दा यतापट्टिको नि
कुमार गुरुङ,
अमर गुरुङहरूलाई, अनि यतापट्टिको नि जिब्रो टोक्न खोज्या मान्छे।
भक्ति थापा।
ल हेर्नुहोस् त, यो नानीलाई हिजो पशुपति शर्माका 10वटा गीत भन्नुहोस् त भन्दा सर भनेको धेरै अध्ययन गर्छ उसले, बेलुका राम्रो पढ्छ। मैले पढ्न भन्छु बढी गीत गाउन आउनेलाई। अहिले फर्स्ट डिभिजन पास गरेर तिम्रो घरैबाट कार्यक्रम दिउँला भनेको थिएँ अस्ति। हिजो म स्कुलको कस्तो भयो त रिजल्ट हेर्न गएको थिएँ, सबैमा A+ आएछ।
धेरै खुसी लाग्यो। पढ्न पनि पर्छ। सबै जति पनि आउनु भएको छ भोलि पर्सि सबैजना आइदिनु होला। लोकदोहोरीलाई माया गर्ने सबैलाई हृदयदेखि सम्मान। अब भने यस्तै छोरी पाउने रत्न चौलागाईलाई जोरदार ताली। यिनकी आमा यी हुन् हजुर, यी हुन् यिनकी छोरी, सधैँभरि माया खोज्छन् यहाँ जुगैभरि। आमालाई धन्यवाद छ यस्तै छोरी पाउँदा। बाउको पनि छ अरे। अमर दाईलाई बाउको भूमिका दाई हो, यस्तो चाहिन्छ कि केटाको त कसैले भूमिकै खोजेर हेर्नु, हामी पनि झुक्किएर महिलै महिलामा गइसक्यो। अब धेरै धेरै धन्यवाद छ। ढिलै होस् छोरी नै होस् भन्थ्यौँ नि, त्यही हो। अब खगेन्द्र नेउपाने भाइ लगायत हाम्रो गणेश भाइ, जीवन टन्डन भाइलाई धेरै धन्यवाद दिँदै छोटो दुई शब्द मात्रै दोहोरी गाउने, अनि हामी त्यहाँ आएर नाच्छौँ, हामी नाच्छौँ एकदम बिचमा गएर नाच्छौँ। कस्तो लाग्यो यो आयुषाको गीत भन्नुहोस् त? इन्द्राणी हेर्ने जतिले हात उठाउनुहोस् त। मलाई विश्वास छ तपाईँहरू सबलाई ढोक्छ। इन्द्राणी यति नै हेरिदिनुहुन्छ, आज संसारभरिको सबैको धड्कन बनेको छ। Indrani.com YouTube, Indrani समाज, एबिसी न्युज मार्फत तपाईँले हेरेर क्रिया प्रतिक्रिया दिनुहोला र दुखी गरिबलाई 1 रुपियाँ 2 रुपियाँ भए पनि चढाइदिनु होला, म यति भन्छु। भन्दै अब आयुषा कृष्ण बजगाई बनेर हाम्रो किनभने यहाँ ल्याइसक्यो, दुई दुईवटा टुक्का मात्र, धेरै नगा, टिभीमै झ्यामझ्याम गाउने। यहाँ त प्रतियोगितालाई बिच भोलि एक दिन बढ्यो भने नि बहुत गाह्रो, यहाँ ऋण लाग्नेवालो छ, मैले थाहा पाइसकेँ। धेरै कलाकार हुनुहुँदो रहेछ। दुई दुईटा टुक्का।
मिलन र बजगाईको नि निर्णय हुन्छ है।
हे थाक्ने होइनौ ए है जोडा 10 घन्टा खटेनी झन् जवानी 45 कटेनी।
हे यो लामाले यही जोडा हो तिमीलाई आँटेको, तिमीलाई सुहाउने 45 काटेको। यो लामाले यही जोडा हो तिमीलाई आँटेको, तिमीलाई सुहाउने 45 काटेको। सेतो घोडा यही जोडा भोकुरै जोडा, मै पनि झिर्के घाम्टीको कहाँ हो र। सेतो घोडा यही जोडा भोकुरै जोडा, म पनि झिर्के घाम्टीको कहाँ हो र। मै पनि झिर्के घाम्टीको कहाँ हो र।
हे कालो चस्मा ए है जोडा झन् ह्यान्डसम भएको छौ, मलाई देख्दा के सोचिरहेको छौ?
हे तिम्रो माया यही जोडा मुटुमै खोज्दैछु, नगरकोट लैजाने सोच्दैछु। तिम्रो माया यही जोडा दिलैमा खोज्दैछु, नगरकोट लैजाने सोच्दैछु। सेतो घोडा यही जोडा भोकुरा जोडा, म पनि झिर्के घाम्टीको कहाँ हो र। सेतो घोडा यही जोडा भोकुरा जोडा, म पनि झिर्के घाम्टीको कहाँ हो र। मै पनि झिर्के घाम्टीको कहाँ हो र।
हे खोज्या होइन ए है जोडा तिम्रो मन रुवाउने, सीता थापा छन् तिमीलाई
हे मगर्नी त ए है जोडा गाउँघरमै पाइया थियो, भैँसी पाल्न बजगाई नै चाहिया थियो। मगर्नी त ए है जोडा गाउँघरमै पाइया थियो, भैँसी पाल्न बजगाई नै चाहिया थियो। सेतो घोडा ए है जोडा भोकोरै छोडा, मन परेपछि कम्तीको हो र। सेतो घोडा ए है जोडा भोकोरै छोडा, मन परेपछि कम्तीको हो र। मन परेपछि कम्तीको हो र।
हे उमेर सुहाउँदो ए है जोडा पिराती लाइन्छ, भैँसी पाल्ने खोजेर कहाँ पाइन्छ।
काम टन्नै भएको हुनाले यता अमर दाजु आदरणीय दाजुबाट इसारा मिलेपछि इसारा काफी।
अब यसरी निर्णय सही गर्नुपर्छ है सम्धिज्यू। यसरी इसाराले माया लाग्थ्यौँ कि हामीले पहिले पहिले पनि, उहाँको इसारा नै काफी छ, बोल्नै पर्दैन भन्दै अब फेरि अर्को नाति नातिनाको पालो आउँछ।
धेरै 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 धन्यवाद छ हाम्रो मिलन लामाजी, कति प्रिय गीत गाउनुहुन्छ, I love you. र कृष्ण बहिनी, मैले जहाँ जाँदा पनि नेपालमा सायद पछिको पुस्ताले याद गर्नेछ, सारङ्गी मादल र बाँसुरी बिना कहीँ पनि चलेन कृष्ण कडेल र इन्द्रायणी टिम। आज विश्वमा रहेका नेपालीलाई मौलिकताको यो स्वाद साँच्चै मजाको छ। म यसो जान्छु कार्यक्रममा, गीत गाउनेले 50,000 लान्छ, दिनभरि बजाउनेले 2,000मा चित्त बुझाउँछ। कति विडम्बना छ हाम्रो। र त्यो भएर यहाँ बजाउने जति साथीहरू एक मिनट यहाँ आइदिनुहोस् त, म 1-1 हजार पुरस्कार दिन्छु। म भएर होइन, जुत्ता किनुला, आज केही केही गरौँला, आज बिदाको दिन इन्द्राणीलाई आइतबार भनेको थिएँ। सबैजना मेरो म्युजिसियन साथीहरू यहाँ आइदिनु होला। प्रत्येक साथीहरूलाई म 1-1 हजार पुरस्कार दिन्छु। यो किनभने सबैले म्युजिसियनलाई पुरस्कार दिनुपर्छ है भन्ने मेरो एउटा अभियान छ, त्यसलाई पनि साथ दिनु होला। है टक टक आउनु।